ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि सन्देशमूलक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। धेरै पहिलेको कुरा हो। हिमालयको काखमा लुकेको एउटा रहस्यमय र अत्यन्तै शान्त तपोभूमि आयुर्ग्राम। यो कुनै सामान्य गाउँ थिएन। यहाँ तरवारले काटिएका घाउहरूको होइन, विचारले च्यातिएका मनहरूको उपचार हुन्थ्यो। आयुर्ग्रामको हावामा सधैँ चन्दन र जडीबुटीको सुगन्ध तैरिरहन्थ्यो। टाढाबाट झरनाको पानी ढुङ्गामा बजारिएको सुमधुर आवाज छर्र र मन्दिरको पुरानो काँसको घन्टीको शान्त प्रतिध्वनि टिङ्ग बाहेक त्यहाँ अर्को कुनै कोलाहल थिएन। त्यो ठाउँ आफैमा एउटा सङ्गीत जस्तै शान्त र जादुमय थियो। तर आज त्यो शान्तिलाई चिर्दै एउटा विशाल कालो घोडा हस्याङ फस्याङ गर्दै आयुर्ग्रामको प्राङ्गणमा आइपुग्यो। घोडाको पिठ्यौँबाट जो व्यक्ति तल झरे उनी सामान्य मानिस थिएनन्। उनी थिए सेनापति वज्र। वज्र एक अत्यन्तै शक्तिशाली, विशालकाय र अपराजित योद्धा थिए। उनको छातीमा फलामको भारी कवच थियो र अनुहारमा सयौं युद्धहरू जितेका गर्विला डामहरू। तर आज उनको अनुहारको तेज हराएको थियो। उनका आँखाहरू राता र गहिरा थिए, निधारमा पसिनाको धारा थियो र उनको सास एकदमै छिटो छिटो चलिरहेको थियो। बाहिरबाट हेर्दा उनी पहाड जस्तै बलिया देखिन्थे, तर भित्रभित्रै उनी सिसा जस्तै चर्किसकेका थिए। वज्र सिधै आयुर्ग्रामका मुख्य वैद्य आचार्य सुश्रुतको कुटीतर्फ लम्किए। आचार्य सुश्रुत एउटा पुरानो ढुङ्गाको खलमा बिस्तारै जडीबुटी पिँधिरहनु भएको थियो। उहाँको अनुहारमा प्रकृतिको नियम बुझेको गहिरो शान्ति थियो। वैद्यराज, सेनापति वज्रले हडबडाउँदै र ठूलो स्वरमा भने, मलाई तुरन्तै कुनै कडा औषधि दिनुहोस्। मलाई कुनै भयङ्कर रोगले समातेको छ। आचार्य सुश्रुतले जडीबुटी पिँध्न छोडेर शान्त स्वरमा सोध्नुभयो, के भयो सेनापति? तपाईँको शरीरमा कतै घाउ त देखिँदैन फेरि? घाउ बाहिर छैन आचार्य, घाउ भित्र छ, मेरो भित्र। वज्रले आफ्नो छातीमा मुट्टीले हान्दै भने, मेरो छातीमा सधैँ हजारौँ किलोको पत्थर राखे जस्तो भारी हुन्छ। मेरो दिमागमा हजारौँ विचारहरू आँधी जस्तै घुम्छन्। म त्यसलाई रोक्नै सक्दिनँ। मलाई निन्द्रा लाग्न छोडेको महिनौ भइसक्यो। रातभरि ओछ्यानमा म कुनै अदृश्य शत्रुसँग लडिरहेको हुन्छु। सानो कुरामा पनि मेरो रिसको ज्वाला दन्किन्छ। वैद्यराज, मलाई कुनै जडीबुटी, कुनै भस्म जे भए पनि दिनुहोस्, जसले मेरो यो रोगलाई काट्न सकोस्। आचार्य सुश्रुत बिस्तारै आफ्नो आसनबाट उठ्नुभयो। उहाँले वज्रको नजिक गएर उनको नाडी छाम्नुभयो। नाडीको गति एकदमै तेज र अस्थिर थियो, ठ्याक्कै एउटा डराएको जनावरको जस्तो। केही क्षण आँखा चिम्लिएपछि आचार्य सुश्रुत मुसुक्क मुस्कुराउनुभयो। सेनापति वज्र, तपाईँको मुटु र शरीर एकदमै स्वस्थ छ। तपाईँलाई शरीरको कुनै रोग लागेको छैन। वज्र रिसाए, रोग लागेको छैन? अनि म किन भित्रभित्रै मरेतुल्य भइरहेको छु त? झुट नबोल्नुहोस् तपाईँ। किनकि सेनापति, तपाईँलाई एउटा अदृश्य शत्रुले भित्रबाट खाइरहेको छ। त्यो शत्रुको नाम हो तनाव र मानसिक छटपटी। आचार्यले वज्रको आँखामा सिधा हेर्दै भन्नुभयो, तपाईँले मैदानका हजारौँ बाहिरी युद्धहरू त जित्नुभयो, तर तपाईँ आफ्नो भित्री युद्ध नराम्ररी हार्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ कि हरेक कुरालाई तरवारले काटेर वा बल प्रयोग गरेर जित्न सकिन्छ, तर तनाव एउटा यस्तो शत्रु हो जसलाई जति बल प्रयोग गर्यो त्यो उति नै शक्तिशाली बन्दै जान्छ। वज्र अकमकिए, त्यसो भए यो शत्रुलाई कसरी मार्ने त आचार्य? म यो छटपट्टि लिएर अब एक दिन पनि बाँच्न सक्दिनँ। यसलाई तरवारले होइन, यसलाई त चेतनाले पराजित गर्नुपर्छ सेनापति। आचार्य सुश्रुतले आफ्नो कुटीको ढोका खोल्दै भन्नुभयो, आउनुहोस्, आफ्नो फलामको कवच यहीँ फुकाल्नुहोस्। आज म तपाईँलाई यो भित्री युद्ध जित्ने र तनावलाई सधैँका लागि पराजित गर्ने 8वटा प्राचीन अस्त्रहरू सिकाउँछु। यी अस्त्रहरूले तपाईँको अशान्त मनलाई सधैँका लागि शान्त बनाउनेछन्। र त्यो हिमालयको शान्त र रहस्यमय आयुर्ग्राममा एक हारेका योद्धा र एक सिद्ध वैद्यबीच तनाव व्यवस्थापनको गहिरो र जीवन परिवर्तन गर्ने शिक्षा सुरु भयो। आचार्य सुश्रुतले सेनापति वज्रलाई कुनै जडीबुटी वा काढा दिएनन्। यसको साटो उहाँले वज्रलाई आश्रमको पछाडिपट्टि रहेको एउटा खुला मैदानमा लिएर जानुभयो। त्यहाँ ठुला र बाक्ला सालका मुढाहरूको ठुलो चाङ थियो। आचार्यले एउटा गरुङ्गो बन्चरो उठाएर वज्रको हातमा थमाउनुभयो। सेनापति, तपाईँको पहिलो उपचार सुरु भयो। जानुहोस्, ती सबै मुढाहरूलाई चिरेर दाउरा बनाउनुहोस्। वज्रको अनुहारमा रिसको ज्वाला दन्कियो। उनले बन्चरो भुइँमा बजार्दै भने, आचार्य, म यो राज्यको महान सेनापति हुँ, कुनै दाउरा चिर्ने नोकर होइन। म भित्रभित्रै रोगले मर्न लागिसकेँ र तपाईँ मलाई काम लगाउँदै हुनुहुन्छ। मलाई आराम र औषधि चाहिएको छ। आचार्य सुश्रुत शान्त रूपमा मुस्कुराउनुभयो। तपाईँको रोग नै यही हो वज्र। तपाईँले आफ्नो शरीरलाई आराम दिनुभएको छ, तर दिमागलाई युद्धमा छोड्नु भएको छ। यो पहिलो अस्त्र हो। जमेको विषलाई पसिना बनाएर बगाउनुहोस्। सुन्नुहोस् सेनापति, तपाईँको शरीर युद्धको लागि बनेको हो, तर अहिले दरबारमा बसेर बिना कुनै शारीरिक लडाइँ जब तपाईँ हजारौँ कुरा सोचेर चिन्ता गर्नुहुन्छ, तपाईँको शरीरले त्यसलाई खतरा मानेर भित्र एउटा विषालु रसायन पैदा गर्छ। त्यो विष तपाईँको नसा नसामा जमेर बसेको छ, जसले तपाईँको छाती भारी बनाएको छ। जब मानिसलाई तनाव हुन्छ, ऊ एकै ठाउँमा खुम्चिएर बस्छ, तर एकै ठाउँमा बस्दा त्यो विष झन् खतरनाक हुन्छ। बन्चरो उठाउनुहोस् वज्र। जब तपाईँ आफ्नो शरीरलाई कडा परिश्रम गराउनुहुन्छ, जब तपाईँ दौडिनुहुन्छ वा व्यायाम गर्नुहुन्छ, तपाईँको शरीरले एन्डोर्फिन नामको एउटा प्राकृतिक अमृत पैदा गर्छ। यो अमृतले तनावको त्यो जमेको विषलाई तत्काल काटेर नष्ट गरिदिन्छ। 10देखि 15 मिनट मात्रै पनि शरीरलाई मजाले चलाउनुहोस्। छटपटी र एङ्जाइटीको बेला सोचेर समाधान निस्किँदैन, पसिना बगाएर निस्कन्छ। वज्रले कुराको गहिराई बुझे। उनले चुपचाप बन्चरो उठाए र मुढाहरूमाथि प्रहार गर्न थाले। घ्याच। आधा घन्टापछि वज्रको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। तर आश्चर्य, महिनौपछि पहिलो पटक उनको छातीको त्यो भारीपन स्वाट्टै घटेको थियो। दिमागमा चलेको विचारको आँधी शान्त भएको थियो। दाउरा चिरेपछि वज्रको शरीर हलुका त भयो, तर कडा परिश्रमले गर्दा उनको सास एकदमै छिटो र सानो चलिरहेको थियो। मुटुको ढुकढुकी तेज थियो। आचार्य सुश्रुतले उनलाई आश्रम नजिकैको एउटा चिसो र शान्त गुफामा लिएर जानुभयो। गुफाको ठिक बाहिर एउटा सुन्दर झरना बगिरहेको थियो। आचार्यले वज्रलाई एउटा चट्यानमाथि पलेटी कसेर बस्न लगाउनुभयो। सेनापति, आचार्यले भन्नुभयो, तपाईँको शरीरको विष त पसिनाले पखाल्यो, तर तपाईँको मन अझै पनि एउटा बौलाएको घोडा जस्तै यताउता दौडिरहेको छ। त्यसैले यो दोस्रो अस्त्र ध्यानपूर्वक सुन्नुहोस्। दोस्रो अस्त्र हो आफ्नो सासको लगाम कस्न सिक्नुहोस्। हेर्नुहोस् सेनापति, जसरी एउटा अनियन्त्रित घोडालाई सानो लगामले नियन्त्रण गरिन्छ, त्यसरी नै आत्तिएको र डराएको दिमागलाई सासले नियन्त्रण गरिन्छ। तनाव सधैँ कि त विगतको पछुतोमा हुन्छ कि त भविष्यको डरमा, तर श्वास सधैँ वर्तमानमा मात्र हुन्छ। जब तपाईँ आफ्नो ध्यान श्वासमा ल्याउनुहुन्छ, तपाईँको दिमाग भूत र भविष्यको भड्कावबाट तानेर ठ्याक्कै अहिलेको पलमा आइपुग्छ। आचार्यले वज्रलाई एउटा प्राचीन तरिका सिकाउनुभयो, श्वासको चौघेरा। आँखा चिम्लिनुहोस् वज्र, अब म गन्छु, त्यसै गरी श्वास लिनुहोस्। 1, 2, 3, 4। 4 सेकेन्डसम्म गहिरो सास तान्नुहोस्। अब त्यसलाई भित्रै रोक्नुहोस् 4 सेकेन्डसम्म, अनि बिस्तारै बाहिर फाल्नुहोस् 4 सेकेन्ड लगाएर, र सास खाली भएको अवस्थामा फेरि 4 सेकेन्ड रोकिनुहोस्। वज्रले आचार्यको निर्देशन पालन गरे। उनले आफ्नो सम्पूर्ण ध्यान हावा कसरी नाकबाट पस्दैछ र छाती फुलाउँदैछ भन्ने कुरामा केन्द्रित गरे। साथै उनले आफ्नो शरीरको कुन भागमा कसिलोपन छ त्यसलाई महसुस गर्दै खुकुलो पारे। केही मिनटमै चमत्कार भयो। जुन वज्रको दिमागमा हजारौँ विचारहरू युद्ध गरिरहेका थिए, त्यो गुफाको शान्तिमा पूर्ण रूपमा हरायो। गहिरो सासले उनको नर्भस सिस्टमलाई खतराको अवस्थाबाट तानेर पूर्ण विश्रामको अवस्थामा पुर्याइदियो। वज्रले आँखा खोले। उनका राता आँखाहरू अब शान्त तलाउ जस्तै सफा थिए। उनले लामो सास फेर्दै भने, आचार्य, यो त साँच्चै जादु जस्तै रहेछ। मेरो मनमा अहिले कुनै युद्ध छैन यो बखतमा। आचार्य मुस्कुराउनुभयो। यो जादु होइन सेनापति, यो तपाईँको आफ्नै शरीरको विज्ञान हो। तर याद राख्नुहोस्, शरीर र मन शान्त भए पनि यदि यिनले सही मर्मत र पोषण पाएनन् भने यो शान्ति धेरैबेर टिक्दैन नि फेरि। अब म तपाईँलाई निन्द्रा र भोजनको रहस्य सिकाउँछु। आयुर्ग्राममा अब रात परिसकेको थियो। सबै कुटीहरूमा बत्ती निभिसकेका थिए र चारैतिर गहिरो शान्ति छाएको थियो। तर सेनापति वज्रको कुटीमा भने अझै उज्यालो थियो। उनी सुत्न सकेका थिएनन् र ओछ्यान वरिपरि छटपटाउँदै हिँडिरहेका थिए। त्यही बेला आचार्य सुश्रुत एउटा सानो लालटिन बोकेर वज्रको कुटीमा आइपुग्नुभयो। सेनापति, मध्यरात भइसक्यो, तपाईँले आफ्नो शरीरलाई विश्राम दिनुभएको छैन? वज्रले आफ्नो छाती फुलाउँदै अहङ्कारका साथ भने, विश्राम? आचार्य, एउटा साँचो योद्धा कहिले गहिरो निन्द्रामा सुत्दैन। सुत्नु भनेको कायरता हो, समयको बर्बादी हो। म दरबारमा हुँदा पनि रातको दुई प्रहर मात्र आँखा चिम्लिन्थेँ र सधैँ सतर्क रहन्थेँ। निन्द्राले मानिसलाई कमजोर बनाउँछ। आचार्य सुश्रुतले लामो सास फेर्नुभयो। उहाँले वज्रलाई कुटीबाट बाहिर निकाल्नुभयो र आयुर्ग्रामको छेउमै रहेको एउटा पुरानो भत्किएको मन्दिरतर्फ लिएर जानुभयो। त्यो मन्दिर विशाल ढुङ्गाहरूले बनेको थियो, तर अहिले त्यसका पर्खालहरू भत्किएका थिए, छानो खसेको थियो र त्यहाँ झारपात उम्रेर त्यो एउटा खण्डहरमा परिणत भएको थियो। सेनापति, यो मन्दिर देख्नुभयो? आचार्यले लालटेनको उज्यालो मन्दिरतर्फ देखाउँदै भन्नुभयो, यो 100 वर्ष अघि सबैभन्दा बलियो र भव्य मन्दिर थियो। तर यसलाई बनाइसकेपछि यसका पुजारीहरूले यसको कहिल्यै मर्मत गरेनन्। उनीहरूले सोचे, यो त बलियो ढुङ्गाले बनेको छ, यसलाई केही हुँदैन, त्यसैले मर्मत गर्नु पर्दैन। तर मर्मत बिनाको जतिसुकै बलियो ढुङ्गा पनि समयमै यसरी नै भत्किन्छ। त्यसैले यो तेस्रो अस्त्र हो सेनापति वज्र, यसलाई ध्यानपूर्वक मनन गर्नुहोस्। मर्मतको प्रहर अर्थात् गहिरो निन्द्रालाई प्राथमिकता दिनुहोस्। सेनापति, तपाईँलाई लाग्छ निन्द्रा कायरता हो? तर सत्य यो हो कि निन्द्रा भनेको मानसिक र शारीरिक लचिलोपनको सबैभन्दा ठुलो जग हो। जब तपाईँ सुत्नुहुन्छ, तपाईँको शरीर निष्क्रिय हुँदैन, बरु त्यो मर्मतको चरणमा प्रवेश गर्छ। तपाईँको दिमागले दिनभरिको तनाव, डर र अनावश्यक विचारहरूलाई सफा गर्छ। निन्द्रा नपुर्याउने भनेको आफ्नै शरीरको मन्दिरलाई खण्डहर बनाउनु हो। तनावसँग लड्ने सबैभन्दा ठुलो हतियार नै निन्द्रा हो। हरेक रात कम्तीमा 7देखि 9 घन्टाको गहिरो निन्द्रा लिनुहोस्। सुत्नुअघि उज्यालो बत्तीहरू निभाउनुहोस् र उत्तेजक कुराहरू सोच्न बन्द गर्नुहोस्। सुत्ने कोठालाई शान्त, अँध्यारो र शीतल बनाउनुहोस्। जुन योद्धा सुत्न जान्दैन, ऊ रणभूमिमा होइन, आफ्नै ओछ्यानमा हार्छ। वज्रले त्यो भत्किएको मन्दिरलाई हेरे। उनले बुझे कि लगातारको अनिन्द्राले नै उनको दिमागलाई एउटा कमजोर र भत्किएको खण्डहर बनाइरहेको रहेछ। उनी चुपचाप आफ्नो कुटीमा फर्किए र महिनौपछि पहिलो पटक लालटिन निभाएर गहिरो निन्द्रामा निदाए। भोलिपल्ट बिहान जब वज्र उठे, उनको शरीरमा अघिल्ला दिनहरूको जस्तो भारीपन थिएन। उनी आयुर्ग्रामको भोजन कक्षमा गए। त्यहाँ उनलाई एउटा साधारण काठको थालमा भोजन पस्कियो। ताजा फलफुल, उमालेका गेडागुडी, थोरै घिउ र एकदमै सादा अन्न। पिउनको लागि कञ्चन पानी थियो। वज्रले थाल हेरेर नाक खुम्च्याए। आचार्य, यो कस्तो घाँसपात हो? मलाई त दरबारमा बिहानै भुटेको मासु, कडा मसलेदार खाना र सुगन्धित मदिरा पिउने बानी छ। यस्तो सादा खानाले मलाई कसरी ऊर्जा दिन्छ? मलाई त अहिले त्यो कडा मदिरा र मसलाको तलतल लागिरहेको छ। आचार्य सुश्रुत वज्रको अगाडि पलेटी कसेर बस्नुभयो। उहाँले आफ्नै थालबाट एउटा फल टिप्दै शान्त स्वरमा भन्नुभयो, तपाईँको रोगको अर्को ठुलो कारण तपाईँको थालमै छ सेनापति। यो चौथो अस्त्र हो, माटोको पोषण अर्थात् सन्तुलित आहार। सुन्नुहोस् वज्र, तपाईँको पेट र तपाईँको दिमाग एउटै जराले जोडिएका छन्। तपाईँ जे खानुहुन्छ, तपाईँको विचार त्यही बन्छ। दरबारमा तपाईँले खाने ती कडा मसला, अत्याधिक गुलियो र उत्तेजक मदिराले तपाईँलाई एकछिनको लागि नक्कली ऊर्जा त दिन्छन्, तर त्यसको केही समयपछि नै तपाईँको शरीरको ऊर्जा भयानक रूपमा तल खस्छ। जब शरीरभित्र ऊर्जाको यस्तो उतार चढाव हुन्छ, तब दिमागले त्यसलाई खतरा मान्छ र भित्रभित्रै तनाव पैदा गर्छ।
तपाईँको अकारण आउने रिस र छटपटी तपाईँको त्यही मसालेदार भोजन र उत्तेजक भोजनको परिणाम हो। आफ्नो आहारमा सन्तुलन ल्याउनुहोस्। प्रोटिन, फाइबर र स्वस्थ खाली चिल्लो पदार्थले तपाईँको शरीरको ऊर्जालाई स्थिर राख्छन्। र अर्को महत्त्वपूर्ण कुरा, दिनभरि प्रशस्त जल पिउनुहोस्। सुक्खा जमिनमा जसरी धाँजा फाट्छ, पानी नपुगेको दिमागमा त्यसरी नै तनावका धाँजाहरू फाट्छन्। सादा खाना कमजोरहरूको लागि होइन वज्र, यो त ती योद्धाहरूको लागि हो जसले आफ्नो दिमागको रसायनलाई सधैँ आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्। तपाईँले के खाँदा तपाईँको मन शान्त हुन्छ र के खाँदा छटपटी बढ्छ, त्यसको निगरानी गर्न सिक्नुहोस्। वज्रले आफ्ना पुराना खानपानका बानीहरू, दिनहरू सम्झिए। साँच्चै जब जब उनले धेरै मदिरा र भारी भोजन गर्थे, भोलिपल्ट उनको मुटुको ढुकढुकी बढ्ने र बिना कारण डर लाग्ने गर्थ्यो। आज उनले त्यो सादा भोजनलाई अमृत मानेर ग्रहण गरे। पेट शान्त हुँदै जाँदा उनको मनको हुरी पनि बिस्तारै थामिँदै गयो। केही दिनको शारीरिक परिश्रम, गहिरो निन्द्रा र सादा भोजनले सेनापति वज्रको शरीरलाई त निको पार्यो, तर उनको मनको एउटा कुनामा अझै पनि दरबारका हजारौँ काम र जिम्मेवारीहरूको भारी बाँकी नै थियो। एक बिहान आचार्य सुश्रुतले वज्रलाई आश्रमको धनुर्विद्या अभ्यास गर्ने मैदानमा लिएर जानुभयो। त्यहाँ पर एउटा काठको लक्ष्य राखिएको थियो। आचार्यले वज्रको हातमा एउटा बलियो धनुष र एकैपटक 10वटा तीरहरू थमाउनुभयो। सेनापति, तपाईँ त महान धनुर्धर हुनुहुन्छ। ल, यी 10वटै तीरहरूलाई एकैपटक धनुषमा राखेर त्यो लक्ष्यको ठ्याक्कै बिचमा हानेर देखाउनुहोस् त। वज्र छक्क परे। उनले भने, यो कस्तो मूर्खतापूर्ण कुरा हो आचार्य? एकैपटक 10वटा तीर ताँदोमा राखेर हान्न त असम्भव छ। तीरहरू यताउता छरिन्छन्, कुनै पनि लक्ष्यमा पुग्दैनन् र ताँदो नै चुँडिन पनि सक्छ नि। तर आचार्यले जिद्दी गर्नुभयो। वज्रले ती 10वटै तीर ताँदोमा राखेर ताने र छोडे। ड्यार। कुनै तीर भुइँमा खस्यो, कुनै आकाशतिर उड्यो र कुनै पनि लक्ष्यको नजिकसम्म पुगेन। वज्रको हात जमजम्यायो। आचार्य सुश्रुत मुस्कुराउनुभयो। उहाँले भुइँबाट केवल एउटा तीर उठाउनुभयो र वज्रलाई दिनुभयो। वज्रले त्यो एउटा तीर ताँदोमा राखे, सास रोके, निशाना लगाए र छोडे। तीर सिधै लक्ष्यको बीचमा गएर गाडियो। आचार्यले सेनापतिलाई त्यही बखतमा नै पाँचौँ अस्त्र बताउनुभयो। एउटा तीरको सिद्धान्त अर्थात् सिमाना कोर्न र समय व्यवस्थापन गर्न सिक्नुहोस्। आचार्यले सम्झाउन थाल्नुभयो, सेनापति, तपाईँको तनावको सबैभन्दा ठुलो कारण तपाईँको कामको मात्रा होइन, तपाईँले ती सबै कामलाई एकैपटक गर्न खोज्नु हो। दरबारमा तपाईँ एकैपटक राजाको आदेश पनि सुन्नुहुन्छ, सिपाहीको तालिम पनि हेर्नुहुन्छ र न्याय पनि गर्नुहुन्छ। तपाईँ एकैपटक 10वटा तीर चलाउन खोजिरहनु भएको छ। नतिजा, तपाईँको दिमागको बाणको ताँदो चुँडिन लागेको छ र कुनै पनि काम सही भइरहेको छैन। आफ्नो ऊर्जा बचाउन स्पष्ट सिमाना कोर्नुहोस्। सबै कुराको भारी आफैले बोक्नु पर्दैन नि। जुन काम अनावश्यक छ त्यसलाई निर्धक्कसँग नाइ भन्न सिक्नुहोस्। कामहरूलाई प्राथमिकतामा राख्नुहोस्। कुन काम जरुरी र महत्त्वपूर्ण छ छुट्याउनुहोस्। एकपटकमा केवल एउटा काममा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्नुहोस्। एउटा तीर चलाउनुहोस्, लक्ष्य भेदन नगर्नुहोस् र अनि मात्र अर्को तीर उठाउनुहोस्। एकै समयमा धेरै काम गर्नाले कहिल्यै समय बचाउँदैन। यसले केवल तनावलाई दोब्बर मात्र बनाउँछ। वज्रले आफ्नो धनुषलाई सुमसुम्याए। सबै काम मेरै हो भन्ने अहङ्कारले नै उनलाई थिचेर मारेको रहेछ। उनले अब 10वटा होइन, एकपटकमा एउटा तीर मात्र बोक्ने अठोट गरे। त्यो साँझ आयुर्ग्रामको जङ्गलमा भयानक हावाहुरी चल्यो। भोलिपल्ट बिहान हुरी शान्त भएपछि आचार्य सुश्रुतले वज्रलाई जङ्गलको बाटो हिँडाउनुभयो। बाटोमा उनीहरूले एउटा विशाल तर एक्लो पिपलको रुख जरासहित उखेलिएर ढलेको देखे। त्यो रुख निकै मोटो र बलियो थियो, तैपनि हुरीले त्यसलाई उखेलेर फ्याँकिदिएको थियो। अलि पर जङ्गलको बीचमा सयौँ फिट अग्ला देवदारका रुखहरूको एउटा ठुलो झुरमुट थियो। ती रुखहरू पातला थिए, तर हिजो रातिको त्यति भयानक हुरीले पनि तिनलाई अलिकति पनि हल्लाउन सकेको थिएन। वज्रले अचम्म मान्दै सोधे, आचार्य, त्यो एक्लो पिपलको रुख यति बलियो भएर पनि ढल्यो, तर ती देवदारका पातला रुखहरू कसरी हुरीमा उभिन सके? अचम्म लाग्यो मलाई। आचार्य सुश्रुतले एउटा देवदारको फेदको माटो अलिकति खोस्रेर देखाउनुभयो।
यो छैटौँ अस्त्र हो सेनापति। जराहरूको सञ्जाल अर्थात् अरूसँग जोडिनुहोस् र भावना बाँड्नुहोस्। आचार्यले ती रुखहरूका जराहरू देखाउँदै भन्नुभयो, यी देवदारका रुखहरू बाहिरबाट हेर्दा एक्ला र पातला देखिन्छन्, तर जमिनमुनि यिनीहरूका जराहरू एक आपसमा गाँसिएका छन्, जेलिएका छन् र एउटाले अर्कोलाई कसिलो गरी समातेका छन्। जब हुरी आउँछ, एउटा रुखले मात्र त्यो हुरीको सामना गर्दैन, सिङ्गो जङ्गलले मिलेर त्यो हुरीलाई थेग्छ। त्यसैले यी कहिले ढल्दैनन्। तर तपाईँ त्यो एक्लो पिपलको रुख जस्तै हुनुहुन्छ वज्र। तपाईँलाई लाग्छ म सेनापति हुँ, मैले कसैको सहारा लिनु हुँदैन, मैले आफ्ना आँसु र डर कसैलाई देखाउनु हुँदैन। तपाईँ आफ्ना सारा भावनाहरूलाई भित्रभित्रै दबाएर राख्नुहुन्छ। तपाईँको अहङ्कारले तपाईँलाई एक्लो बनाएको छ र जब तनावको ठुलो हुरी आउँछ, तपाईँ भित्रभित्रै ढल्नुहुन्छ। मानिसको सबैभन्दा ठुलो तागत उसको एक्लोपन होइन, उसको सम्बन्ध हो। जब तपाईँको छाती भारी हुन्छ, आफ्ना विश्वासपात्र साथी, परिवार वा गुरुसँग आफ्नो मनको कुरा बाँड्नुहोस्। आफ्ना कमजोरीहरू देखाउनु कायरता होइन, यो त जराहरू जोड्ने साहसिक कदम हो। अरूसँग कुरा गर्दा समाधान मात्र पाइँदैन, समस्यालाई हेर्ने नयाँ दृष्टिकोण पनि पाइन्छ। आवश्यक पर्दा मद्दत माग्न कहिले नहिचकिच्याउनुहोस्। जो एक्लै लड्न खोज्छ ऊ छिटै टुट्छ। जराहरू जोड्नुहोस् वज्र, तनावको कुनै पनि हुरीले तपाईँलाई हल्लाउन सक्ने छैन। वज्रका आँखाहरू रसाए। उनले वर्षौंदेखि लगाएको कठोर योद्धाको फलामे मुखौटा आज अचानक फुट्यो। उनले बुझे कि रुनु र मनको कुरा पोख्नु भनेको कमजोरी होइन रहेछ, यो त आफूलाई अझ बलियो बनाउने सबैभन्दा ठुलो अस्त्र पो रहेछ। दिनहरू बित्दै गए। सेनापति वज्रको शरीरको विष पसिना बनेर बग्दै थियो। निन्द्रा गहिरो हुँदै थियो र अहङ्कारको पर्खाल भत्किँदै थियो। तर अझै पनि उनको अनुहारमा जीवनको आनन्द भने देखिएको थिएन। उनी सधैँ गम्भीर मात्र रहन्थे। एक दिन दिउँसो आचार्य सुश्रुतले माटोले बनेको एउटा सानो र सुन्दर बाँसुरी ल्याएर वज्रको हातमा राखिदिनुभयो। वज्रले त्यो बाँसुरीलाई अनौठो मानेर हेरे। उनको निधार खुम्चियो। आचार्य, यो के दिनुभएको? म त तरबार चलाउने राज्यको महान सेनापति हुँ, कुनै गोठालो होइन। मलाई सङ्गीत, कला वा बाँसुरी बजाएर बस्ने फुर्सद वा रहर दुवै छैन। मेरो जीवन युद्ध र अनुशासनको लागि मात्र बनेको हो। यस्ता रमाइला कुराहरू त फुर्सदिला मानिसहरूका लागि मात्र हुन् नि। आचार्य सुश्रुत मन्द मुस्कुराउनुभयो। उहाँले वज्रको हातबाट त्यो बाँसुरी लिँदै भन्नुभयो, यो सातौँ अस्त्र हो सेनापति, यसलाई ध्यानपूर्वक गाँठ बाँधेर सुन। माटोको बाँसुरी अर्थात् आफूलाई रिचार्ज गर्ने सृजनात्मक सौखहरू। हेर्नुहोस् सेनापति, तपाईँलाई लाग्छ कि रमाइलो गर्नु वा कलामा समय बिताउनु एउटा विलासिता वा समयको बर्बादी हो। तर सत्य यो हो वज्र सेनापति, जुन हृदयमा सङ्गीत, कला, खेल वा कुनै सृजनात्मक आनन्द हुँदैन, त्यो हृदय बिस्तारै ढुङ्गा जस्तै कठोर हुन्छ र एक दिन तनावले फुट्छ। शौक विलासिता होइन, यो तनावको सबैभन्दा शक्तिशाली प्राकृतिक औषधि हो। दिनभरि युद्ध र रणनीतिको कुरा सोच्दा तपाईँको दिमागको एउटा हिस्सा मात्र सक्रिय हुन्छ र त्यो असाध्यै थाक्छ। जब तपाईँ चित्र कोर्नुहुन्छ, माटोको भाँडा बनाउनुहुन्छ, सङ्गीत सुन्नुहुन्छ वा आफूलाई साँच्चै मनपर्ने कुनै काम गर्नुहुन्छ, तब तपाईँ संसारबाट पूर्ण रूपमा अलग हुनुहुन्छ, आफ्नै संसारमा रमाउनुहुन्छ। त्यो बेला तपाईँको दिमागले दिनभरिको सारा तनावलाई भुलेर आफूलाई रिसेट गर्छ। हरेक दिन कम्तीमा केही समय विशुद्ध आफ्नो खुसीको लागि मात्र छुट्याउनुहोस्। तरबार चलाउनु तपाईँको कर्तव्य होला, तर बाँसुरी बजाउनु तपाईँको आत्माको भोजन हो। सधैँ कठोर नबन्नुहोस् वज्र, कहिलेकाहीँ हावासँगै सुसेल्न पनि सिक्नुहोस्। वज्रले आचार्यको हातबाट त्यो माटोको बाँसुरी फिर्ता लिए। उनले आफ्नो ओठमा राखेर बिस्तारै फुके। सुरिलो आवाज त आएन, तर त्यो सानो प्रयासले नै महिनौपछि उनको अनुहारमा एउटा साँचो र निर्दोष मुस्कान ल्याइदियो। आयुर्ग्राममा अब अन्तिम साँझ परिसकेको थियो। आचार्य सुश्रुतले वज्रलाई आश्रमको पछाडि रहेको एउटा विशाल र शान्त तालको किनारमा लिएर जानुभयो। दिनभरि चलेको कडा हावाहरूले त्यो तालको पानी एकदमै धमिलो र अशान्त बनेको थियो। छालहरू छचल्किएका थिए र पिँधको हिलो माथि आएको थियो। तर अहिले साँझपख हावा पूर्ण रूपमा रोकिएको थियो। हावा रोकिने बित्तिकै छालहरू हराए, हिलो बिस्तारै पिँधमा गएर थिग्रियो र सिङ्गो ताल एउटा ऐना जस्तै शान्त र कञ्चन भयो। आकाशका ताराहरू त्यो पानीमा स्पष्ट देखिन थाले। आचार्य सुश्रुतले त्यो शान्त तालतर्फ देखाउँदै भन्नुभयो, सेनापति, यो आठौँ र अन्तिम अस्त्र हो। सन्ध्याको ताल अर्थात् दिनको अन्त्यमा कृतज्ञता र आत्मसमीक्षा गर्नु। हेर्नुहोस् सेनापति वज्र, तपाईँको दिन पनि यही ताल जस्तै हो। दिनभरि दरबारको कोलाहल, मानिसहरूको गुनासो र कामको हुरीले तपाईँको मनको पानीलाई धमिलो र अशान्त बनाइदिन्छ। तर जब साँझ पर्छ, तपाईँ त्यो अशान्त र धमिलो मन बोकेरै ओछ्यानमा पल्टिनुहुन्छ। तपाईँ सुत्नुअघि आज के बिग्रियो, कसले मलाई नराम्रो भन्यो र भोलि के के तनाव आउँदैछ भनेर मात्र सोच्नुहुन्छ। त्यसैले तपाईँलाई निन्द्रा लाग्दैन। आजबाट दिनको अन्त्यमा आफ्नो मनको ताललाई शान्त हुन दिनुहोस्, हिलोलाई थिग्रिन दिनुहोस्। सुत्नुअघि शान्त भएर बस्नुहोस् र आफ्नो दिनको छोटो समीक्षा गर्नुहोस्। नकारात्मक घटनाहरूलाई पनि मैले त्यसबाट के सिकेँ भन्ने दृष्टिकोणबाट हेर्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूले गरेका राम्रा काम र पाएका साना खुसीहरूप्रति कृतज्ञ हुन सिक्नुहोस्। मसँग यो छैन भनेर रुनुभन्दा मसँग यो त छ नि भनेर धन्यवाद दिनुहोस्। जब तपाईँ कृतज्ञताका साथ आफ्नो मनको हिलो सफा गरेर सुत्नुहुन्छ, तब मात्र तपाईँको भोलिको बिहानी यो ताल जस्तै स्पष्ट, कञ्चन र शान्त हुन्छ। वज्रले त्यो ऐना जस्तो ताललाई हेरे। उनले आज पहिलो पटक आफ्ना गुनासाहरूलाई पानीमा बगाइदिए र आफू जीवित भएकोमा, सास फेर्न पाएकोमा र यति महान गुरु पाएकोमा गहिरो कृतज्ञता महसुस गरे। केही हप्ताको आयुर्ग्राम बसाइपछि सेनापति वज्रको जीवन पूर्ण रूपमा बदलिसकेको थियो। आज उनी त्यही कालो घोडामा चढेर आफ्नो दरबार फर्कँदै थिए। तर आज उनी त्यो आत्तिएको, डराएको र भित्रभित्र पिल्छिएको वज्र सेनापति थिएनन्। उनको अनुहारमा अब युद्धको थकान र तनाव होइन, एउटा शान्त योद्धाको तेज थियो। उनका आँखाहरू कञ्चन थिए, छाती हलुका थियो र उनको कम्मरमा तरबारसँगै एउटा सानो माटोको बाँसुरी पनि सिउरिएको थियो, किनकि उनले तनावलाई तरबारले होइन, अब चेतनाले जितिसकेका थिए। श्रोतावृन्द, के तपाईँ पनि सेनापति वज्र जस्तै बाहिरबाट सबल देखिए पनि भित्रभित्रै तनाव, छटपटी र एन्जाइटीको हुरीमा रुमल्लिरहनु भएको छ? एउटा शाश्वत सत्य सधैँ याद राखौँ, तनाव यो संसारमा आउँछ नै, तर त्यसलाई आफूमाथि हावी हुन दिने वा नदिने भन्ने छनौट केवल हाम्रो हातमा छ। तनावलाई नियन्त्रण नगरे यसले हामीलाई नियन्त्रण गर्छ। आजैबाट आयुर्ग्रामका यी 8 अस्त्रहरू उठाउनुहोस्। पहिलो, आफ्नो शरीरलाई चलाउनुहोस्। दोस्रो, आफ्नो सासलाई गहिरो बनाउनुहोस्। तेस्रो, निन्द्रालाई मर्मत मान्नुहोस्। चौथो, माटोको पोषण लिनुहोस्, सही खाना खानुहोस्। पाँचौँ, सिमाना कोर्नुहोस्। छैटौँ, जराहरू जोड्नुहोस्। सातौँ, सिर्जनामा रमाउनुहोस्। र आठौँ, रातमा कृतज्ञ बन्नुहोस्। जब तपाईँ यी तरिकाहरू प्रयोग गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनको धेरै सोच्ने र तनावलाई स्पष्टतामा ल्याउनुहुन्छ। तपाईँको भित्री युद्ध सधैँ शान्त रहोस्। तपाईँको मनको ताल सधैँ कञ्चन रहोस्। म किरण भण्डारी आजको यो श्रृङ्खलाबाट यहाँहरू समक्ष बिदा चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।